दर्शकबिन, एकदमै भयलाग्दो घटना। हिजो राति करिब 1 बजेको समयमा बनेपा नगरपालिका पछाडिको बाटो रामभक्त स्कुलसँगै OS digital marketing and production हाउसमा रहेको घरमा 3 जना मास्क लगाएका मान्छेहरू घरको तथा कोठाको ताला फोडेर अफिसमा रहेको म्याकबुक, 2 लाख पैसा, गुड हेल्थ केयर बाँकी नगद जस्तो मोबाइल धेरैवटा मोबाइलहरू लिएर भागेका छन्।
ल्यापटप हो कि के त्यहाँबाट जानु। बोरामा हालेर। ल्यापटप जस्तो एउटा। दाइ चाहिँ गएको म चाहिँ बोरामा।
र यो समयमा चोर एकदमै निकै बढिरहेछ है। तपाईँहरूले नि यो भिडियोमा हेर्न सक्नुहुन्छ कसरी चोरले यहाँनिर ताला फुटाउँछ। ताला फुटाएर चाहिँ उसले भित्र छिरेर भित्र भएको उसले सबै सामानहरू हेर्छ। त्यहाँ प्रिन्टरहरू राखिरहेछ, प्रिन्टरदेखि लिएर सबै कुराहरू उसले मजाले हेर्छ, पहिला निहाल्छ। उसलाई क्यामेरा छ भन्ने पनि थाहा छ, उसलाई क्यामेरा छ भने थाहा हुँदा हुँदै पनि उसले मास्क लाएर टोपी लाएर चाहिँ थाहा नहुने गरिकाले आउँछ, हेर्छ अनि अर्को कोठा जान्छ, अर्को कोठा पनि ताला फुटाउँछ। यो तपाईँको किचन जस्तो छ, यो चाहिँ किचन कोठामा छिर्छ। अनि यहाँ किचन कोठाभित्र छिरे पनि उसले के छ कि छैन भनेर हेर्छ। अनि किचन कोठामा उसले खासमा केही पनि नपाएपछि उसले यसो अलिकति केही खोज्छ, केही पनि पाउँदैन र ऊ आफ्नो पार्टनरलाई लिएर अब अफिसको रुमतर्फ जान्छ। किन अफिसको रुममा धेरैवटा म्याकबुकहरू धेरै सामानहरू राखेको छ भने सबैलाई थाहा हुन्छ। अनि यसरी अब सबै घरै चार्ने चोरहरू आउन थालेपछि त तपाईँहरूले पनि एकदम सुरक्षित रहनु होला है। किनभने यस्तो चोरले तपाईँहरूको त अहिले धन्न यहाँ खासै केही थिएन, कम्प्युटरहरू अलिअलि 5-6 लाखको क्षति भयो होला। तर तपाईँको घरमा धेरै सुन राख्न सक्नु भएको हुन्छ अथवा के हुन सकेको हुन्छ, त्यो कुरा पनि ध्यान पुर्याउनु होला। किनभने चोरहरूलाई केही छैन, चोरिदिएपछि भइहाल्छ है। बट तपाईँहरूले मायाले मेहनतले कमाएको पैसा चाहिँ यिनीहरूलाई केही मतलब वास्ता हुँदैन। त्यही भएर तपाईँले चाहिँ आफूले जे जे सामानहरू आफ्नो घरमा जस्तै सुन चाँदी जस्तो धेरै अब प्रिसियस कुराहरू जुन छ नि, महत्त्वपूर्ण कुराहरू सकेसम्म सबैभन्दा चोरी नहुने ठाउँ अथवा चोरलाई खोज्दा नै टाइम लाग्ने ठाउँमा लुकाउनु होला, भेट्न सजिलो नदिनु होला। र त्यसै गरी यहाँ हेर्नुहोस् त, अर्को अब ठ्याक्कै अब यो कम्प्युटर रुममा छिरो। अब यो कम्प्युटर रुममा धेरैवटा ल्यापटपहरू छ होइन, पैसा सुइसातिर सबैतिर चार्दैछ, उता तलतिर पनि हेर्दैछ, केही भेटेको छैन भनेर पुरै न्युरी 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 हेर्न खोज्दैछ। त्यहाँनिर केही भेट्छ कि पैसाहरू अथवा ठुल्ठुलो केही सामान छ भनेर मजाले हेर्दैछ सबै। हेर्नु साथीहरू, यस्तो चोर आएपछि नेपालमा गरी खाना, जो मान्छे नेपालमा गरी खाइरहेको हुन्छ उसको नि साह्रै विरक्त लाग्दो जिन्दगी हुन्छ है। किनभने उसले यत्रो अब काठमाडौँ जस्तो ठाउँमा यति लगानी गरेर उसले बनाएको ठाउँहरू हुन्छ यो, उसले कति अब ऋण हुन्छ के हुन्छ, त्यो चोरहरूलाई के वास्तै हुँदैन। मान्छेले कसरी कमाएको छ, कसरी के गर्दैछ भन्ने चोरलाई के वास्ता हुँदैन साथीहरू। त्यही भएर तपाईँले पनि अब आफ्नो दुःखको कमाइ छ भने भर्सक सकेसम्म धेरै जोगाउन खोज्नु होला होइन। अब हुनै छ भनेर चोरी भए छाड्छ, के गर्न सकिँदैन। र यो चोरहरूलाई चाहिँ कसैले भेट्न भयो अथवा भेट्न अब हुन्छ नि, भेट्नुभयो देख्नुभयो कोही शङ्का लाग्यो भने तपाईँलाई हामी नम्बर दिन्छौँ एउटा यो भिडियोको अन्तिममा। त्यो भिडियोको अन्तिमको नम्बरमा हजुरले कल गर्नुहोला र अनिस मानन्धर भन्ने सरलाई कल गरेर चाहिँ हजुरले डिटेल दिन सक्नुहुन्छ कहाँ कसो के भनेर है। हजुरले अब यो रातिको समय, रातिको करिब 1 बजेको समय भिडियो खिचेको, चोरहरूले पुरै छानबिन गर्दैछन्, यताउति हेर्दैछन् केही भेटेको छ कि छैन भनेर मजाले त्यो खोजी तलासी गर्दैछन्। तर खासमा यिनीहरूले अब त्यस्तो त अहिले केही भेटेको छैन, तर धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट फाइलहरू, आइटम, मोबाइल, ट्याब्लेटहरू यिनीहरूले चोरेर जानेछन् है। लाइट बालेर बालेर खोज्दैछन् ड्रयरतिर सबै कुरा। तपाईँहरू नि आफ्नो अब यो घरको ताला, ढोकाको ताला चाहिँ एकदमै दह्रो भर्सक नफुट्ने हुन्छ नि, अलिकति दह्रो तरिकाको होस्, त नर्मल्ली तपाईँको स्टिलको फलामको जस्तो नहोस्, त्यो काम हुँदैन है। भर्सक रबरको हुँदाखेरि अलिकति बेस्ट हुन्छ, नकाटिने पनि नफुट्ने पनि, मजाले भर्सक दह्रोसम्मको ताला किन्नु होला। अथवा अझ अफिसहरू केही छ भने तपाईँले त्यो ग्रिल किन्नु होला, त्यो हुन्छ नि गेट, चेन गेट किन्दा बेटर होला हजुरलाई। त्यो हुँदाखेरि हेर्नु साथीहरू, यत्रो कमाइको क्षति हुन्छ। र यो भिडियो मन पऱ्यो भने सबैले सक्दो लाइक सेयर गरौँ है, र सतर्क रहौँ है।